안녕하세요, नमस्ते। म बलराम पन्थी, हजुरहरूलाई बुटो लोटस कोरियन ल्याङ्ग्वेज युट्युब च्यानलमा स्वागत छ। आज हामी पाँचौँ दिनमा छौँ है। घरमै बसी बसी कोरियन भाषा सिकौँ भन्ने टपिक्सको पाँचौँ दिनमा छौँ। आज एकदमै महत्त्वपूर्ण रहेको छ आजको क्लास है। एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ हामीले जान्नेछौँ आज। भिडियो लास्टसम्म हेर्नुहोला है, नजाने कुरा कमेन्टमा लेख्नुहोला। आज हामीले उच्चारणको नियमहरूको बारेमा पढ्नेछौँ है। उच्चारणको नियम भन्नाले रुल्स अफ प्रोनाउन्सिएसनको बारेमा हामी कुरा गर्नेछौँ। हेडिङ रहेको छ हाम्रो, यो नोट गर्नुहोस् है। यो चाहिँ उच्चारणको नियम भनेर हजुरले लेख्नुहोस् है। लागौँ त है आजको विषयवस्तुतिर। एउटा यो हेडिङ लेख्नुहोस्, शब्दमा झुन्डिएर, यो तल दिएको कुरा हजुरले पनि पढ्नुहोस् है, म पनि पढिदिन्छु, सुन्नुहोस् है राम्रोसँग। शब्दमा झुन्डिएर फाच्छिम भनेको, यो फाच्छिम भन्नाले कस्तो चिज भने, जस्तै कि हामीले हिजो पढेको थियो होइन, यो तल के आदि शब्दलाई चाहिँ अक्षरलाई चाहिँ तल राख्ने भनेर पढाएको थियो होइन। यो चाहिँ तल लेखेका कुराहरू यिनी चाहिँ फाच्छिम हुन् है, बुझ्नुभयो? फाच्छिम भनेको कस्तालाई भन्दो रहेछन् त, तल झुन्डिएको चाहिँ चिजलाई चाहिँ फाच्छिम भनेर भन्दो रहेछन् है। शब्दमा झुन्डिएर फाच्छिमको रूपमा आउँदा फरक उच्चारण हुने व्यञ्जन वर्ण भनेर लेख्नुहोस् है। अनि एउटा नोट यो पनि लेख्नुहोस्, त प च, त प च बाहेकका सबै व्यञ्जन वर्णहरू फाच्छिममा आउँछन्। सबै यिनी तिनटा फाच्छिममा झुन्डिएर आउँदैनन् है, अनि अरू सबै आउँछन्। आए तापनि 7 प्रकारको मात्र उच्चारण गरिन्छ भनेर भनेको छ है। सबै फाच्छिममा आउँछन् होइन, तिनी चाहिँ 7 प्रकारको मात्र उच्चारण गरिन्छ, तिनी 7 प्रकारका उच्चारण मात्र गरिन्छ भनेर भनेको छ है। ल जानौँ है। ल 1 नम्बरमा लेख्नुहोस्। अब हामीले पढ्दाखेरि के पढाएको थियो त? क ख ग भनेर पढ्दै थियो होइन, क ख ग भनेर पढाएको थियो है। ककरा पढ्दाखेरि के पढेको थियो? क ख ग भनेर पढेको थियो। अब क सबैको उच्चारण चाहिँ क कस्तो अवस्थामा हुने भन्दाखेरि फाच्छिम भनेको चाहिँ झुन्डिएकोमा चाहिँ ग को यिनी तिनटैको उच्चारण क हुन्छ भनेर भनेको छ है। अब हेरौँ त कस्तोमा लाग्दो रहेछ। यो चाहिँ नोट गर्नु होला है, यिनी मिनिङहरू सबै नोट गर्नु होला, भिडियो रोकेर नोट गर्न सक्नुहुन्छ है। अब हिजो हामीले पढ्यौँ होइन, यसलाई चाहिँ ब नबनेर फ पढ्ने भनेर चाहिँ साधारण उच्चारण विधिको बारेमा हामीले चौथो दिन डे 4 मा चाहिँ हामीले पढेका थियौँ। त्यही भएर यसको उच्चारण चाहिँ फ भएको है, फ प्लस फा। तल चाहिँ फाच्छिम भनेको तल झुन्डिएकोमा चाहिँ क आयो भने, क ख ग आयो भने यिनी सबैको उच्चारण के हुन्छ त? क हुन्छ भनेर हेडिङमा लेखेका छौँ होइन। त्यही हेडिङलाई पछ्याएर हामीले अब कुनै पनि शब्दमा तल फाच्छिममा क आयो भने त्यसको उच्चारण अब क हुने भयो होइन। अब यसको उच्चारण के भयो त? फाक भनेको बाहिर, नेपालीमा बाहिर, कोरियनमा फाक है। अब यसको उच्चारण के हुने भयो? फुअक हुने भयो है। फुअख लेखेको छ, यसलाई चाहिँ फुअक भनेर पढ्नुहोस् है, फुअख भनेर पढ्ने होइन, फुअक भनेर पढ्नुहोस् है। फुअक भनेको भान्सा, किचन, किचन भनेर बुझ्न सक्नुहुन्छ है। अब आजभोलि त अब मोडर्न जमाना, किचन किचन भन्छन् होइन, लिभिङ रुम, बेडरुम, भान्सा कोठा त अब कता कतिले मात्र हो, गाउँघरतिरको मान्छेले मात्र हो, नत्र चाहिँ सबैले किचन भन्छन् होइन। अब एडभान्स हुन थाल्यो कि न्यू जेनेरेसन भन्छन् मान्छेले है, त्यही त हो नि। फुवक भनेको भान्सा, किचन है। अब यसलाई चाहिँ यसको उच्चारण खाक। खाक कसरी भयो भन्दाखेरि हिजोको क्लासमा हामीले भनेका थियौँ होइन, यिनी सबै हामीले कुनै पनि शब्दको सुरुको अक्षर चाहिँ ग छ भने त्यसको उच्चारण ख हुन्छ भनेर हामीले हिजो भनेका थियौँ है। त्यही भएर अब यसको उच्चारण चाहिँ गाक भनेर पढ्ने होइन नि, खाक भनेर पढ्ने हो है। अब ग को उच्चारण ग चाहिँ फाच्छिम बनेर तल झुन्डिएर आयो भने ग को उच्चारण क हुने भयो, अनि ग सुरुमै आयो भने ख हुन्छ भनेर पनि हिजो हामीले पढेका थियौँ। अब उच्चारण विधि राम्रोसँग पढ्नु होला, नत्र भने तपाईँले देख्दा बित्तिकै देख्दा त जान्नुहुन्छ होइन, तर लिसनिङ बुझ्नुपर्छ है। लिसनिङको पनि इक्जाम हुन्छ है। अनि कोरिया आएर कोरियनहरूसित बोल्नु पनि पर्यो है, गाह्रो हुन्छ हेर्नुहोस्। त्यही भएर उच्चारण विधि एकदम राम्रोसँग घोक्नुपर्छ है, राम्रोसँग जान्नुपर्छ। यो नजानिकन घोक्न थाल्नुभयो भने त तपाईँले गलत उच्चारण गरेर मिनिङ घोक्नुहुन्छ है। अब यसलाई चाहिँ कतिले चाहिँ गाक भन्न होला अरे, गा ग पनि भन्न सक्नुहुन्छ, जान्नु भएन नि त। यो चाहिँ ग नदरमा गा अनि ग तल गयो भने गाग गाग भन्न होला नि, हुँदैन फेरि यो काटेको छ है। अब सही सही उच्चारण विधि अपनाउने, राम्रोसँग पढ्ने है। यसको चाहिँ खाक भनेको प्रत्येक। नोट गर्दै जानु होला है, म भन्दै जान्छु, भिडियो रोकेर पनि नोट गर्न सक्नुहुन्छ है। यो एकदमै इम्पोर्टेन्ट छ, हजुरहरूले राम्रोसँग घोक्नु होला है, राम्रोसँग बुझ्नु होला। अब भनेको छ दोस्रो नम्बरमा भनेको छ है, न बराबर न। अब न चाहिँ नहुने भनेको छ है। यो हेडिङ किन नहुने भनेर त हामीले माथि पढेका हौँ है। कुनै पनि अब शब्दमा फाच्छिमको रूपमा आयो भने तिनीहरूको उच्चारण परिवर्तन हुन्छ भनेर चाहिँ हामीले पढिसकेका छौँ है, हेडिङमा पढिसकेका छौँ। अब न चाहिँ फाच्छिम भनेको झुन्डिएर तल आयो भने नको उच्चारण नजो हुने भनेर भनेका छौँ है। अब हेर्नुहोस् त, यो चाहिँ सोन, सोन भनेको हात, हाम्रो हातलाई चाहिँ सोन भनेर भन्छ है। अनि यो नुन, नुन भनेको हिउँ, हिउँ भनेको चाहिँ हिमालयतिर हिउँ पर्यो भन्छन् नि, हो त्यही हिउँ है। हिउँ अनि आँखा, आँखालाई चाहिँ यसको नुनको दुईटा अर्थ लाग्दो रहेछ है, हिउँ अनि आँखा, घोक्नु होला। अनि नोन, नोन भनेको खेत, खेतमा काम गर्ने, खेत बारी भने जस्तै खेत है, नोन भनेको खेत। कुनै पनि शब्दमा तल झुन्डिएर फाच्छिम नआयो भने नको उच्चारण नजो हुने है। सोन भनेको हात, नुन भनेको हिउँ आँखा, नोन भनेको खेत। ल अर्को विषयवस्तुतिर लागौँ। 3 नम्बरमा रहेको छ ग थ स स ज छ ह। फाच्छिममा यी सबै आए भने यिनको उच्चारण त हुन्छ भनेर भनेको छ है। अब हेर्नुहोस् त, दस द थ स स ज छ ह, यिनी सबैको चाहिँ उच्चारण के हुन्छ त? त हुन्छ भनेर भनेको छ है। हेर्नुहोस् त, यसको अर्थ चाहिँ अब फाच्छिममा यीहरू आयो भने त हुन्छ भनेर भन्यो है। अब हेरौँ त, अब खोत, अब यसको चाहिँ उच्चारण खोत हुने भयो है। किन भयो भन्दाखेरि अब द चाहिँ फाच्छिममा तल आयो भने दको उच्चारण पनि त हुन्छ है। खोत भनेको तुरुन्तै। अनि दोस्रोमा रहेको छ अब फात भनेको बारी। नोन नु हेर्नु त, नोन भनेको खेत थियो, नुन भनेको आँखा थियो, अब फात भनेको बारी है। फाथ भन्ने होइन है, फात भन्नुहोस् है, फात भनेको बारी। अनि ओत, ओत भनेको कपडा, ओत भनेको कपडा है। दोस्रो हेडिङमा हेरौँ। दोस्रोमा इत्ता, इसदा भनेर पढ्ने होइन है, अब चाहिँ इत्ता भनेर पढ्नु होला यसको उच्चारण है। इत्ता भनेको हुनु। यसको नात, नात हुन्छ है, किनभनेपछि ज पनि तल आयो भने जको उच्चारण त हुन्छ भनेर बनेको छ है। नात भनेको दिन है। अनि को छ, छको उच्चारण पनि त हुने भयो है। कोत भनेको फुल। अब फित, यसको उच्चारण पनि छ तल छ, त्यही भएर फाछिममा छ आएको छ भने छको उच्चारण पनि त हुने भयो है। फित भनेको किरण, किरण घामको किरण, प्रकाशको किरण है, किरण भयो है। अनि यो पनि फित हो, यो भनेको काइँयो। अनि यो पनि फित, जवाला फित है, यसको चाहिँ ऋण। अब यो चाहिँ अलिकति घोक्नुपर्छ है हजुरहरूले। फितमा छवाला किरण, अनि फित काइँयो, सवाला काइँयो, अनि जवाला ऋण। फित, फित किरण छ भनेर घोक्नु होला के। किरण छ भनेर घोकियो भने ए छवाला किरणमा किरण छ, ए तल फाचिम चाहिँ किरण छवाला रहेछ भनेर बुझिन्छ है। सवाला काइँयो भन्नुहोस् के, फित सवाला काइँयो, फित किरण छ, फित छवाला काइँयो, फित जस्तो ऋण जस्तो सुकै ऋण तिरिन्छ कोरिया गएपछि भन्न खोजेको के। त्यस्तै गरेर एउटा चाहिँ सेन्टेन्स आफूले जो बनाएर ओरेर घोक्नुपर्छ के, आइडिया लगाएर है। यो चाहिँ अलिकति ध्यान दिनु होला है। छोत, कुनै पनि अब तल यो ह आएको पनि त हुन्छ भनेर हेडिङमा पढिसक्यौँ है। अब यो ज पनि किन हुन्छ छ भनेर हिजै पढेका हौँ है। अब यसको उच्चारण भयो छोत। छोत भनेको राम्रो है। निश्चय नै बुझ्नुभयो होला है, बुझ्नु भएन भने फेरि भिडियो रिपिट गरेर हेर्नु होला होइन। अब अर्कोतिर लागौँ है। ल 4 नम्बर हेर्नुहोस् त, फाछिम र छ भने रको उच्चारण ल हुन्छ भनेको छ है। यो उच्चारण चाहिँ सबै मैले लेखिदिएको छैन, किनभने माथि चाहिँ हामीले हेडिङमा पढिसकेका छौँ है। त्यही भएर र चाहिँ ल भनेको कस्तो अवस्थामा आउँछ भन्दाखेरि अब हेर्नुहोस् त, फाल, फाल भनेको पोइताला, यो खुट्टाको चाहिँ यो चाहिँ पोइताला है। फाल भनेको पोइताला। अनि यो फाल चाहिँ पाखुरा, हाम्रो हातको पाखुरालाई चाहिँ ओरिजिनल फाल पाखुरा, डुप्लिकेट फाल। अब हामीले के भन्नुपर्छ भन्दाखेरि यो चाहिँ ओरिजिनल फ हो, यो चाहिँ अगाडि ब आउँदाखेरि फ उच्चारण भएको हो है। ओरिजिनल फल पाखुरा, डुप्लिकेट ओरिजिनल फाल पाखुरा, डुप्लिकेट फाल पैताला भनेर बुझ्नु पर्यो है। डुप्लिकेट कुराहरू चाहिँ सबै तल जो हुन्छ कि माथि हुँदैन, डुप्लिकेट कुरा नराम्रो हुन्छ होइन। त्यही भएर डुप्लिकेट नराम्रो भनेर यस्तो गर्छन् नि, त्यही भएर चाहिँ तल जो जान्छ के, पैतालोतिर जान्छ, खुट्टातिर जान्छ, पैतालोतिर जान्छ होइन। त्यही भएर चाहिँ फाल डुप्लिकेटवाला तल, ओरिजिनलवाला माथि, ओरिजिनल फाल पाखुरा, डुप्लिकेट फाल तलतिरको है, पैताला। अब तेस्रोमा हेर्नु त, खाल भनेको चक्कु, खाल भनेको चक्कु, कोरियन भाषामा चाहिँ चक्कुलाई चाहिँ खाल भनेर भन्दो रहेछ है। ल अर्को टपिकतिर लागौँ, 5 नम्बर है। 5 नम्बरमा के लेखेको छ भन्दाखेरि म, म भनेको चाहिँ अब मको उच्चारण तल आउँदाखेरि पनि म हुन्छ भनेको छ है। अब हेरौँ त उदाहरणहरू हेरौँ। मोम भनेको शरीर, फाम भनेको रात, रातिलाई चाहिँ फाम भनेर भन्छ है। कोरियनमा रातलाई चाहिँ फाम भन्छ है। अनि फोम भनेको के त? वसन्त ऋतु। वसन्त भनेको केटो अनि ऋतु भनेको केटी भनेर त्यस्तै होइन कि वसन्त ऋतु के। फोम भनेको वसन्त ऋतु, ऋतुतिर गयो है। वसन्त ऋतुलाई चाहिँ पालुवाहरू पलाउने सिजन हुन्छ नि, हो त्यो समयलाई त्यो चाहिँ वसन्त ऋतुमा पर्छ। वसन्त ऋतु 3, 4, 5 मा पर्छ सायद है। त्यो पनि कति कुन कुन महिनामा पर्छ भनेर त्यो पनि घोक्नु पर्ने हुन्छ है पछि। फोम भनेको वसन्त 3, 4, 5, वसन्त ऋतु 3, 4, 5 भनेर घोक्दा हुन्छ है। अलि एउटा छ। अब 6 नम्बरतिर लागौँ। शब्दमा चाहिँ ब अनि फ आयो भने प उच्चारण हुन्छ है। फाच्छिममा ब र फ आयो भने दुवैको उच्चारण के हुन्छ त? प हुन्छ है। हेरौँ, फाप, फाप भनेको भात, साप भनेको साबेल अर्थात् बेल्चा, बेल्चा हान्ने हुन्छ नि, हो साबेल है। कोरियामा आएर बाहिरतिरको काम पर्यो भने यो त एकदमै इम्पोर्टेन्ट हो, हान्नुपर्छ। मैले पनि हानेको हो है। टेन्सन नगरिकन ढुक्क भएर साप चाहिँ हान्नुपर्छ है। धेरै जसो कम्पनीमा बाहिरतिरको काम छ भने हान्नुपर्छ। अनि आप भनेको अगाडि, आप भनेको अगाडि है। अनि दोस्रो नम्बरमा हेरौँ, मुनिकोमा हेरौँ, सुप भनेको पिउनी सुप होइन कि सुप भनेको जङ्गल, जङ्गललाई कोरियन भाषामा सुप भनेर भन्दो रहेछ। मिनिङहरू पनि नोट गरेर घोक्दै गर्नु होला है। 7 नम्बरमा हेरौँ, यो मैले हिजो पनि भनिदिएको थिएँ, यदि कुनै पनि फाच्छिममा अ आयो भने त्यसको उच्चारण ङ हुन्छ भनेर भनिएको है। अब यो चाहिँ फाङ, ब को उच्चारण सुरुमा आउँदाखेरि फ हुन्छ भनेर पनि हिजै मैले भनेको थिएँ है। अब फाङ भनेको कोठा, कोठालाई चाहिँ फाङ भनेर भन्छ है कोरियन भाषामा। अनि खाङ, खाङ भनेको नदी, खाबाङ भनेको झोला, झोलालाई चाहिँ कोरियन भाषामा खाबाङ भनेर भन्छ है। अब हेर्नुहोस् त, 7वटामा अ आयो भने ङ हुन्छ, धेरै नझुकिनुहोस्। ब फ प भयो है, ब फ आयो भने प, बफ, बफ चाहिँ ब फ प, यो चाहिँ अलिकति घोकिँदा नि सजिलो हुने भयो, ब फ प भयो है। म को चाहिँ मजो हुने भयो, अनि र आयो भने ल हुन्छ है। अलिकति चाहिँ टेन्सन भनेको यो चिज हो, कसरी घोक्ने भन्दाखेरि त आउँछ, तपाईँले यिनी सबैलाई याद गर्नुहोस् है। नको नि न हुने भयो, मको पनि म हुने भयो, अनि तपाईँको नको पनि न हुने भयो, मको पनि म हुने भयो, प फको नि प हुने भयो होइन। अनि क ख ग, क ख ग को पनि क जो हुने भयो। अनि अब बच्यो के त भन्दाखेरि अ तल चाहिँ गयो भने ङ हुने भयो, अनि अरू चाहिँ बच्यो भनेको सबैलाई के गर्ने त त बनाइदिने। अब यति पनि घोक्न गाह्रो भयो भने यिनी अरूलाई सबै म ब प भयो, अनि र को ल भयो, अनि क ख ग को क भयो, अनि त्यसै गरेर अरू बचेकालाई चाहिँ त बनाइदिने है, त उच्चारण गर्ने सिङ्गल आयो भने है। अब अर्को हेडिङ लेख्नुहोस् त हजुरहरूले, शब्दमा झुन्डिएर फाच्छिममा मिश्रित व्यञ्जन वर्ण आएको अवस्थामा निम्न उच्चारण गरिन्छ भनेर भनेको छ है। अब के त भन्दाखेरि शब्दमा फाच्छिम भनेको त पढ्न सक्नुभयो, जानिसक्नुभयो, झुन्डिएकोलाई भन्यो है। त्यसमा चाहिँ मिश्रित व्यञ्जन वर्णहरू आएको अवस्थामा चाहिँ के छ त भन्दाखेरि उच्चारण अलिकति फरक छ के, त्यो पनि जानौँ है। अब हेर्नुहोस् त, एक नम्बरमा लेख्नुहोस् के के रहेछन् त। फाच्छिममा र र म यो एकै ठाउँ लेखेको हुन्छ है, र म होइन नि, फेरि यो एकै ठाउँ हुन्छ। जस्तै कि उदाहरणमा हेर्न सक्नुहुन्छ, यो छब्दा एकै ठाउँ लेखेको छ नि, हो त्यस्तै जस्तो एकै ठाउँ लेखेर आएको हुन्छ। त्यसमा चाहिँ र म र ग र फ आयो भने पछिल्लो व्यञ्जनलाई उच्चारण गर्ने भनेर भनेको छ है। अब हेर्नुहोस् त, कस्तो शब्दमा आउँदाखेरि उच्चारण फरक हुने भयो त। अब हेर्नुहोस् त, यो चाहिँ छ छ भयो अनि र र म छ होइन, यसमा चाहिँ पछिल्लो व्यञ्जनलाई उच्चारण गर्ने भनेछ है। यसमा चाहिँ हेर्नुहोस् त, फाच्छिमको चाहिँ पछिल्लो उच्चारणलाई व्यञ्जन वर्णलाई चाहिँ उच्चारण गर्ने भनेछ है। यो फाच्छिम भयो, यसमा चाहिँ पछिल्लो चाहिँ यो भयो है, अघिल्लो पछिल्लो पछिको चाहिँ यसलाई चाहिँ उच्चारण गर्ने। यसको चाहिँ के भयो त? छम्दा। छम्दा भनेको जवान हुनु। अनि अर्को हेरौँ, यो चाहिँ सालमदा भनेर पढ्ने होइन है। साम्दा भनेको उसिन्नु, उसिन्नुलाई चाहिँ साम्दा भनेर पढ्नु पर्यो है। अनि थालग भनेर नपढ्नु होला। थालग भनेर यो चाहिँ मिलेन है। यसको चाहिँ किन भनेपछि यसलाई चाहिँ नपढ्ने यो पढ्ने भनेको छ है। किन भन्दा हेडिङमा चाहिँ यो छ, तल झुन्डिएर यो आयो भने पछिल्लो व्यञ्जनलाई उच्चारण गर्ने भनेर हामीले भनेका हौँ है। त्यही भएर थाक, थाक भनेको कुखुरा है। अब उच्चारण यसको के गर्ने त भन्दाखेरि यो नगर्ने पछाडिको गर्ने भनेको छ होइन। उब्दा भनेको अब हेर्नुहोस् त, तपाईँहरू कन्फ्युजन हुन सक्नुहुन्छ, किन भनेपछि अब यसलाई उच्चारण नगर्ने यसको उच्चारण गर्ने भन्दाखेरि यो त फ हो, उ फ दा भनेर पढ्नु पर्ने हो तपाईँले त होइन। तर चाहिँ त्यस्तो हुँदैन, किन भनेपछि यो चाहिँ फ ब र फ आयो भने प को उच्चारण हुन्छ भनेर हामीले माथि पढिसकेका छौँ होइन। हो त्यही भएर यसको चाहिँ अनि फ पछि यो द को उच्चारण त किन भयो भन्दाखेरि त्यो चाहिँ भोलि तपाईँले पढ्नुहुन्छ, अर्को उच्चारण विधिमा पढ्नुहुन्छ है। त्यो नियमको बारेमा एकदमै त्यो अजुबा जस्तै के हामीले चाहिँ अब त्यो यताउति मोडर बोडर गर्न पनि नसकिने होइन, त्यो नियमै त्यस्तो बनेको चाहिँ त्यसको बारेमा हामी भोलिको उसमा क्लासमा भन्नेछौँ। यसको उच्चारण अहिलेलाई हजुरले बुझ्नुहोस्, उब्दा भनेर पढिन्छ, किन भनेपछि माथिको हेडिङमा रहेको थियो है, र र फ तल फाच्छिममा आयो भने पछाडिको उच्चारण हुन्छ भनेर पढिएको थियो। उब्दा भनेको मन्त्रोच्चारण गर्नु है। अनि दोस्रो नम्बरमा हेर्नुहोस् त, ग र स यिनी फाच्छिम हुन् है। फाच्छिममा ग र स, ब स, र स, र थ, र प, र ह, न ज, न ह, यिनी सबै फाच्छिममा आयो भने के गर्ने त भन्दाखेरि अघिल्लो व्यञ्जनलाई उच्चारण गर्ने। ऐनी हामीले पछिकोलाई उच्चारण गरिरहेको थियो होइन। जस्तै कि हेर्नुहोस् त, यो र फमा यसलाई उच्चारण गरेको थियो भने अब चाहिँ के गर्ने त, यसलाई उच्चारण गर्ने, यसलाई उच्चारण गर्ने, यसलाई उच्चारण गर्ने, यसलाई उच्चारण गर्ने है। यिनीहरूलाई क्रमशः यिनीहरूलाई उच्चारण गर्ने है। हेरौँ, न पनि छ, ग पनि छ, स पनि छ। पहिला हामीले पछाडिको गरेको थियो भने अहिले अगाडिको गर्ने। अब यसको उच्चारण हुन्छ नक भनेको आत्मा। ग को उच्चारण क कसरी भयो भनेर हामीले माथि पढिसक्यौँ हैन। फाछिम चाहिँ क ख ग छ भने सबैको उच्चारण क हुन्छ भनेर पढिसक्यौँ है। अब यसको उच्चारण खापस भनेर यसरी नपढ्नु होला है। यसको उच्चारण खाप भनेको मूल्य है। अनि अपसदा भनेर नपढ्नलाई अप्ता भनेर पढ्ने है। अब यो चाहिँ ब र यो ता कसरी भयो के भयो भनेर भोलिको क्लासमा म हजुरहरूलाई बताउने छु है। अप्ता भनेको नहुनु, इत्ता भनेको हुनु, अप्ता भनेको नहुनु है। यो चाहिँ मूल ल चाहिँ फाचिम छ भने र को उच्चारण ल हुन्छ भनेर हामीले पढिसक्यौँ है। मूल, अब खोल, मूल खोल भनेको ढल, पानीको ढल है। मूल खोल भन्छ है। यो कस्तो भने तपाईँले गुगलमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ है। मूल खोल भनेर लेख्नुहोस् है, अनि इमेजमा जानुभयो भने हजुरहरूले देख्न सक्नुहुन्छ पानीको ढलहरू चाहिँ हुन्छ है। त्यो विदेशहरूमा रोडको छेउतिर त्यो बनाएको हुन्छ है, तपाईँले त्यो देख्न सक्नुहुन्छ है। अब हेरौँ त, हाल्दा, हाल्दा भनेको यसको चाहिँ चाट्नु भनेर हुन्छ है। केही कुराहरू चाट्नुलाई चाहिँ हाल्दा भनेर भनिन्छ। नल्दा, नल्दा भनेको फराकिलो हुनु, नलबदा भनेर नपढ्नु होला, नल्दा भनेर पढ्नु होला है। किन भनेपछि अघिल्लो उच्चारण गर्ने पछिल्लो नगर्ने भनेर भनेको छ है। नल्दा फराकिलो हुनु। कुल्दा भनेको कुल्था। अब तपाईँको चाहिँ यो पनि ह र द चाहिँ आयो भने यो थ हुन्छ भन्ने पनि भोलिको क्लासमा हजुरहरूले पढ्नुहुनेछ। यसको उच्चारण हुन्छ कुल्था। कुल्था भनेको उमाल्नु है। अनि आन्ता भनेको बस्नु, आन्ता भनेको बस्नु है। अनि मान्था, मान्था भनेको धेरै हुनु। ह र द आयो भने क्रस हुन्छ, उच्चारण चेन्ज हुन्छ है। त्यो चाहिँ भोलिको क्लासमा मैले ए टु जेड बताउने छु के हुन्छ। आज चाहिँ भन्यो भने तपाईँ गडबड हुनुहुन्छ, एकदमै कन्फ्युज हुनुहुन्छ है। त्यही भएर मान्था भनेको धेरै हुनु। तपाईँले एउटा कुरा भनौँ है, यो यति धेरै छन् होइन, धेरै तपाईँले टेन्सन नगर्नु होला। यिनी धेरै शब्दहरू त्यति धेरै शब्दहरू छैनन्, थोरै शब्दहरू छन् है, सीमित शब्दहरू छन् जसमा चाहिँ यिनी नियमहरू फलो हुन्छ है। त्यही भएर धेरै टेन्सन ए कसरी गर्ने होला भनेर धेरै टेन्सन नलिनु होला। धेरै छैनन्, थोरै छन् यिनी शब्दहरू, यस्ता खाले शब्द। ढुक्क भएर गर्नुहोस् है, सकिन्छ। अब हिन्ट, केही नोटहरू चाहिँ म बताउँदैछु। अब यो एकदमै राम्रो तरिकाले ध्यान दिएर हेर्नुहोस् है। यदि मिश्रित फाछिम व्यञ्जनमा, मिश्रित भनेको जोडिएका होइन, यिनी सबै एकभन्दा बढी मिक्स भएका होइन। अब यदि मिश्रित फाछिम व्यञ्जनमा र म, र ग अनि र फ आएमा अघिल्लो व्यञ्जन गर्ने, यिनी तिनटा आउँदाखेरि अघिल्लो ए पछिल्लो उच्चारण गर्ने, र ग फ, रसित म ग फ आयो भने पछिल्लो गर्ने, अरू जे सुकै आओस् होइन, जस्तो सुकै आओस् अघिल्लो उच्चारण गर्ने। अब तपाईँले यो चाहिँ यो दुनियाँभरको यो चाहिँ घोक्नु परेन के। अब यसमा र स आउँदाखेरि के गर्न पर्ला, कसो गर्न पर्ला भनेर तपाईँले ढुक्क भएर यिनी तिनटा जान्नुहोस्, र म, र ग, र फ, यतिमा पछिल्लो उच्चारण गर्ने, अरू जे जे आउँछ सबै अघिल्लोमा उच्चारण गर्ने भनेर यति नोट बनाएर उडेर याद गर्नुभयो भने एकदमै राम्रो तरिकाले बुझ्न सकिन्छ है। के बुझ्नुभयो त हजुरहरूले? र म र ग र फ फाच्छिममा र म र ग र फ आएको छन् भने यिनी तिनटाको उच्चारण पछिल्लो हुन्छ र अरू जे जे आउँछन् फेरि मिश्रित हुन् है, मिश्रित अरू जे जे पनि उच्चारणमा आउँछन् फाच्छिममा आउँछन् तिनी सबैको अघिल्लो उच्चारण गर्ने है। र म र ग र फ, र म र ग र फ यी तिनटा बाहेक अरू मिश्रित जे जे आउँछन् अरू सबैको अघिल्लो उच्चारण हुन्छ है। त्यो भनेर घोक्नु होला। अब त अघिल्लो आउँछ भनेपछि त अब त तपाईँ ढुक्क भएर अब यसलाई यो चाहिँ नहेरे पनि, यसलाई चाहिँ नहेरे पनि अब त ढुक्क भन्न सक्नु हो नि। फेरि यो नोट गर्नु होला, हेडिङ नोट गर्नु होला है। यदि फाच्छिम व्यञ्जन पछि साइलेन्ट कन्सोनेन्ट भनेको अ है आएको छ भने निम्नानुसार उच्चारण गरिन्छ। यो भन्न खोजेको के भने फाच्छिम पछि अ आएको जिरो आएको छ भने तल झुन्निएको केही शब्दहरू छन् त्यसको पछि लगतै गोलो आयो भने उच्चारण फरक हुन्छ भन्न खोजेको है हाम्रो ठाडो भाषामा है। एकदमै इजी तरिकाले बुझ्ने तरिकाले भन्न खोज्दाखेरि त्यस्तो, नत्र चाहिँ यदि फाच्छिम व्यञ्जनमा साइलेन्ट पछि साइलेन्ट कन्सोनेन्ट अ आएको छ भने निम्नानुसार उच्चारण गरिन्छ भनेर भनेको छ है। अब हेर्नुहोस् त, अहिले हामीले चाहिँ यसमा दा थियो है, अहिले चाहिँ यो क्रिया हो, त्यसको बारेमा अब धेरै क्लासहरू पढ्नु छ है, हजुरहरूले अब पढ्दै जानुहुन्छ। अब चाहिँ के छ भनेपछि झुन्निएको केही छ त्यसको लगतै चाहिँ आ आएको छ भने अ आएको छ भने जिरो आउँदा बित्तिकै के छ, यो जिरो भनेको खाली, खाली छ भने यो फ्याट्ट माथि जान्छ क्या, माथि गएर उच्चारण हुन्छ। ठाडो भाषामा यो जिरो भनेको खाली, जिरो भनेको खाली केही पनि छैन भन्न खोजेको है। खाली छ भने यो ज चाहिँ माथि जान्छ फ्याट्ट, तल झुन्डेर बस्नभन्दा त माथि गएर ट्याक्क बस्छ नि होइन। केटाकेटी भाषा हाम्रो भाषामा बुझ्ने भाषामा भन्नु पर्यो भने झुन्डिएर बस्नभन्दा त माथि जान्छ। त्यही भएर अ छ भने जिरो भनेको खाली अ जिरो है। देख्दाखेरि त यो त अ पनि जिरो जस्तो छ नि यथार्थ बुझ्दाखेरि के। अब तल झुन्नेको चाहिँ माथि अ खाली देख्यो भने ठ्याक्क माथि जान्छ, माथि गइसकेपछि के हुन्छ त आन्जायो हुन्छ है उच्चारण। के हुने भयो त? अब लेख्दाखेरि तपाईँको कहाँ कता लेख्दैौँ है, म यहाँ लेखिदिन्छु है। यो हेर्नुहोस् त, अनि यो ज चाहिँ माथि जान्छ, जा यो हेर्नुहोस् त, यसलाई चाहिँ उच्चारण गर्दाखेरि यो ज चाहिँ खाली भएपछि माथि जाने भयो उच्चारणको लागि है, यो उच्चारणको लागि भनिरहेको छु। आन्जायो हुने भयो है। आन्जायो भनेको बस्छ भन्न खोजेको है, बस्नु के बस्छ भन्न खोजेको है। अनि अब त्यस्तै माथिको जस्तै गरेर हेर्नुहोस् त, यो पनि माथि जान्छ होइन, माथि गएर उच्चारण हुँदाखेरि नल, अब यहाँ यो माथि गयो भने यसमा रह्यो र लयो है, रको उच्चारण तल झुन्ने छ नि ल हुन्छ, नल बयो, नल बयो भनेको फराकिलो छ भन्न खोजेको है। अनि यसको यस्तै गरी यो पनि माथि जान्छ, अनि नुल गयो, नुल गयो, यो चाहिँ यहाँ ग देख्न बिर्सिएको रहेछ है, नुल गयो भनेर हुन्छ है, यो चाहिँ बुढो छ भन्न खोजेको है। अनि यो चाहिँ के भयो त, यो स चाहिँ माथि गयो अनि यहाँ चाहिँ ब मात्र रह्यो। ब तल झुन्डेको छ भने ब र फ को उच्चारण के हुन्छ भनेको त प हुन्छ भनेर हामीले पढेका थियौँ है। खाप्सी हुने भयो है, स गएपछि स प्लस इ सी हुने भयो, तल ब छ भने ब को उच्चारण प हुने भयो। यसको उच्चारण ग सुरुमा आउँदाखेरि ख हुन्छ भनेर हामीले हिजै पढेका थियौँ है। खाप्सी भनेको मूल्य। अब यसको यो पनि माथि गएर खाली देख्यो त माथि गयो, झुन्नेर झुन्नेको पछि खाली जिरो अ छ भने, साइलेन्ट कन्सोनेन्ट छ भने जे भने हुन्छ, साइलेन्ट कन्सोनेन्ट भनेर बुझ्नुहोस् कि अ भनेर बुझ्नुहोस् कि जिरो खाली भनेर बुझ्नुहोस् कि, जिरो भनेको खाली, खाली भनेपछि ठाउँ तल झुन्नेको छ, झुन्निँदै बस्दाखेरि गाह्रो भएछ, माथि जान्छ, माथि गयो भने ठ्याक्क उच्चारण चाहिँ चेन्ज हुन्छ भन्न खोजेको है। फ्याट्ट बुझ्दाखेरि छलमयो उच्चारण चाहिँ छलमयो भनेर हुन्छ है। छलमयो भनेको जवान छ भन्न खोजेको है। नुलगयो बुढो छ, छलमयो भनेको जवान छ भनेर बुझ्यो है। बुझ्नुभयो? ल त है, अगाडि बढौँ। ए ल, आज कोरियन भाषाको लागि बुटोलकै पुरानो संस्था Butwal Lotus Korean Language, Butwal Bhutki चोकबाट भित्र रहेको छ, न्यू ग्याउली कम्प्लेक्समा छ है। सम्पर्क नम्बर रहेको छ यो 9857028942। यो नम्बर चाहिँ केशवराज आचार्य सरको हो है। उहाँ चाहिँ विगत लामो समय कोरियामा बसेर 2008 देखि कोरियन भाषा पढाउँदै आउनुभएको छ। उहाँको नम्बर हो है, वरिष्ठ प्रशिक्षक। म बिदा हुन्छु। हजुरले भिडियो लास्टसम्म हेर्नुभयो है, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। म बिदा हुन्छु। हस्त, नमस्ते, 감사합니다।